तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
हैँचो पैँचो घर जोटार्ने साथ पाथी हरायो, हैँचो पैँचो घर जोटार्ने पाथी हरायो, दुःख पर्दा हात दिने साथी हरायो। खोजी हिँडे बाटैभरि काहीँ भेटिन, खोजी हिँडे बाटैभरि काहीँ भेटिन, इतिहासमा उसको नाम मेट्न सकिन।
सम्पूर्ण दर्शकवृन्दलाई यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आयन राई र तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। र आज मेरो साथमा दुईजना जोडी हुनुहुन्छ, बहिनी जेनिसा थामी अनि त्यसै गरेर भाइ टेकबहादुर मुखिया, अनि उहाँको फेसबुक आइडीमा चाहिँ नितेश मुखिया। अनि उहाँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ र उहाँहरू दुईजना मात्रै हुनुहुन्न, उहाँहरूको साथमा दुई बच्चाहरू पनि हुनुहुन्छ। यहाँहरू दुईजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर नमस्कार।
तपाईँहरूको नानी दुईजना छोराछोरी के हो?
हाम्रो छोरा र छोरी हो, एक एकजना हो।
छोराछोरी एकजना। ठुलो चाहिँ कति वर्ष हो?
ठुलो 5 वर्ष पुगिसक्यो बाबु चाहिँ, सानो छोरी छ, सानो चाहिँ भर्खर अहिले 24 महिनामा छ।
अब हामी कुरालाई अगाडि बढाइहाल्छौँ। नानी पनि 5 वर्ष र 24 महिनाको भइसके। अब एउटा 5 वर्षको, एउटा 24 महिनाको, दुईजना नानी, उहाँहरू दुईजनाको बिचको अब तपाईँहरूको विवाह म तपाईँदेखि बुझ्न चाहेँ, तपाईँहरूको भेट कसरी भयो?
हाम्रो भेट चाहिँ सुरुमा रेडियो फिक्कलको तरङ्गबाट चाहिँ भेट भयो। त्यसपछि उहाँले मलाई फेसबुक आइडीमा एड गर्नुभएछ। एड गरिसकेपछि उहाँको रिक्वेस्टलाई मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसकेपछि कुराकानी हुँदै जाँदाखेरि हाम्रो माया बस्यो भनौँ न।
अनि तपाईँ त उहाँको अलिक शरीरमा अलिकति अशक्त हुनुहुन्छ, तपाईँ जन्मै नै यस्तो हुनुहुन्छ है?
मेरो जन्मै यस्तो हो। मलाई चाहिँ खासमा 7 महिनामा जन्माएको अरे आमाले, अनि बाँच्छ भन्ने चाहिँ विश्वास थिएन अरे भन्नुहुन्छ, र म बाँचेँ पनि।
तर बाँच्नुभयो अनि यति राम्रो श्रीमती पनि पाउनुभयो।
हजुर, उहाँको साथ पाएँ पनि।
तपाईँले चाहिँ कसरी रेडियो सुन्नुभयो, त्यहाँबाट चाहिँ कसरी उहाँसँग चाहिँ फेसबुकमा एड हुनु पुग्नुभयो?
हाम्रो यस्तो हो, सबैभन्दा पहिले चाहिँ अहिले सामाजिक सञ्जालहरू बढ्दै गर्दाखेरि हामीले सुरुमा चाहिँ उहाँले पनि रेडियोमा कन्ट्याक्ट गर्नुहुन्थ्यो अनि मैले पनि कन्ट्याक्ट गर्थेँ। अनि त्यही क्रममा एउटा कार्यक्रममा मैले कन्ट्याक्ट गरेँ, अन्त मैले गीत रोज्नुपर्ने थियो। अनि मैले गीत रोजिसके पछाडि मैले लाइन कट गरेपछि उहाँको फोन लागिहाल्यो लगातार। अनि उहाँको फोन लागे पछाडि उहाँले पनि त्यो गीत मलाई नै फेरि डेलिकेट गर्नुभयो। त्यस पछाडि मैले उहाँलाई त्यो रेडियोमा सुन्नु चाहिँ सुन्दै गर्थेँ, त्यो उहाँको आवाजहरू सुन्थेँ। अनि त्यतिखेर मैले पनि उहाँलाई ठ्याक्कै एड गरेँ अनि उहाँले एक्सेप्ट गर्नुभएछ त्यस पछाडि। अनि
त्यसको मतलब रेडियो तरङ्गले दुईजनाको जीवनमा मिलन गराइदियो।
हजुर, पक्कै पनि।
अनि कति वर्षसम्म के लभ पर्दा, कति वर्षसम्म पर्नुभयो?
हाम्रो लभ खासै लामो समय चलेन, त्यस्तै परिस्थिति आयो बिचैमा। हामीले छोटो समय लगभग लगभग 2-3 महिनाको अफेयर पछाडि हामी विवाह बन्धनमा बाँधिहालेको।
अनि उहाँ यो अवस्थामा हुनुहुन्छ भन्ने तपाईँलाई थाहा थियो?
हजुर, पक्कै मलाई अगाडि नै थाहा थियो।
कसरी कहाँ भेट्नुभयो?
भेट चाहिँ हाम्रो एकैचोटि विवाह नै भएको।
ए भेट्न साथ विवाह गर्नुभयो।
हजुर हजुर, जुन दिन भेट्यो त्यो दिन नै हाम्रो विवाह बन्धन भएको।
अनि तपाईँलाई चाहिँ भेट्नु साथ पहिलो भेटमै नै विवाह गर्नुभयो। अनि श्रीमतीको पछाडिको ब्याकग्राउन्डमा तपाईँलाई सबै कुरा थाहा थियो?
जो आदान प्रदान भइसकेको थियो सर, आदान प्रदान चाहिँ गरिसकिएको थियो। म हिँड्दिनँ भनेर उहाँलाई ढाँटिनँ एउटा कुरा, र उहाँले मलाई विश्वास गर्नुभयो। उहाँको विश्वास नै सबभन्दा ठुलो कुरो थियो। र अगाडि चाहिँ मलाई लाग्थ्यो म अपाङ्ग छु, मलाई कसैले साथ दिनु हुँदैन। प्रस्तावहरू आउँथ्यो, तर प्रस्तावहरू मैले अस्वीकार गरिदिन्थेँ। यिनीहरूले चाहिँ मलाई खेलाउन बनाएको हो होइन, प्रेम प्रस्तावको नाटक गरेर चाहिँ मलाई झुक्क्याएको हो जस्तो लाग्थ्यो र म रिसाइदिन्थेँ। रिसाएपछि साथीबाट हटिनुहुन्थ्यो कोही कोही साथीहरू, कोही कोही चाहिँ अब किन रिसाउनु भएको, तपाईँ त्यस्तै हुनुहुन्छ, जस्तो छ त्यस्तैलाई मिल्छ भन्नुहुन्थ्यो।
मिल्यो
मिल्यो पनि।
जोडी। कति वर्ष भयो तपाईँहरूले बिहा गर्नुभएको?
7 वर्ष हुन लागिसक्यो सर।
7 वर्ष हुन लाग्यो।
हजुर।
के छ त, माइत जानुहुन्छ?
माइत छैन सर, आएबाट माइत चाहिँ गएको छैन।
आएपछि नि माइत जानु, बोलाउनुहुन्न माइततिर?
माइत अब बिचमा बोलाउनु भएको चाहिँ हो, अब परिस्थिति नै त्यस्तै भयो, जान नसक्ने भयो, अनि त्यही भएर गएको छैन सर।
अब अहिले तपाईँहरूको बिचमा अब उहाँ त त्यस्तो काम गर्न सक्नुहुन्न, दुईवटा नानी पनि हुनुहुन्छ, अनि कसरी तपाईँहरूको खाने बस्ने व्यवस्था चाहिँ के गर्नुहुन्छ तपाईँ?
खाने बस्ने त अब त्यही हो, आफू मैले एक्लैले गरेर खुवाउनु पर्ने हुन्छ, सिङ्गो परिवार ममा नै निर्भर छ। अनि त्यसमा त्यही हो सर, मैले नै दुःख गरेर लिएर।
के गर्नुहुन्छ? जग्गा जमिन खेती के हुन्छ यहाँनिर?
खेती त हुन्छ, तर अब त्यही जीविका चल्ने गरी नै हुँदैन, त्यही पनि गर्नुपर्ने हुन्छ। अनि कोही बेला
के बाहिर अरू कामहरू केही पाउनुहुन्छ?
खेताला, कसै कसैले खेताला भन्नुभयो भने खेताला जाने हो, होइन भने त त्यत्तिकै नै।
दर्शकबिन, अहिले हामी इलाम नगरपालिका जुन चैते भन्ने ठाउँमा छौँ। अनि अहिले हामी उहाँहरू दुईजनाको प्रेम कहानी, उहाँहरूको जीवन कहानीहरू हामी बुझिरहेका छौँ, बुझ्ने कोसिस गरिरहेका छौँ। अनि उहाँहरू सुन्दर जोडी हुनुहुन्छ। अनि एकजनाले नै अहिलेसम्म उहाँहरूले यत्रो परिवारलाई धानिरहनु भएको छ, हेरिरहनु भएको छ। आँटिलो अनि सासिलो बहिनी हुनुहुन्छ। के छ उहाँलाई पहिलो भेटमै नै भेट्दाखेरि नै तपाईँले पहिलो भेटमै विवाह गरेको भन्नुभयो, योभन्दा अगाडि नै तपाईँलाई उहाँ चाहिँ राम्ररी हिँड्नु सक्नुहुन्न भन्ने कुरो थाहा थियो?
हजुर, उहाँको अवस्थाबारे चाहिँ मलाई जे होस् फोनमा चाहिँ जानकारी गराउनु भएको थियो।
सबै भन्नुभएको थियो,
हजुर, त्यही भएर म चाहिँ उहाँ लिन पनि आउनु नसक्ने अवस्था हुनु भएर म घरैमा आएको हो।
आफै आउनुभयो।
हजुर, म घरमै आएको हो। अनि त्यो बिचमा धेरै आलोचनाहरू पनि आए होइन, घरमै आउँदाखेरि यो समयमा घरमै आएर बस्दाखेरि अलिकति समाजमा आलोचनाहरू पनि आए, अनि औँला पनि कतिले उठाए भनौँ न त्यो समयमा। तर मैले चाहिँ त्योतर्फ ध्यानै दिइनँ, नकारात्मक कुरातर्फ चाहिँ मैले ध्यान दिइनँ। अनि त्यो समयमा एकदमै गाह्रो थियो त्यो परिस्थितिलाई झेल्न भनौँ न।
तपाईँलाई कस्तो लाग्छ अहिलेसम्म 5 वर्ष 7 वर्षसम्म श्रीमतीले साथ दिइरहनु भएको छ, कतिको विश्वास लाग्छ अब बाँकी जीवन?
मलाई त धेरै विश्वास पनि लाग्छ र उसले मलाई साथ दिन्छ भन्ने आँट पनि छ, किनकि मैले सोचेरै उसलाई प्रस्ताव गरेको हो। खास भन्नुपर्दाखेरि चाहिँ होइन, अरूमा त्यस्तो ध्यानै नजाने मेरो। र उसलाई भेटेपछि मैले कुराकानी गर्दै जाँदाखेरि अब यतिकोले मेरो जिन्दगी चल्छ भन्ने एउटा पक्ष पनि आयो र त्यो पक्षलाई झेल्दै जाँदाखेरि उहाँले साथ पनि दिनुभयो। अहिलेसम्म जिन्दगी चलेकै छ, चलाउने कोसिसमै छौँ।
अब त आधी जीवन गइसक्यो, अझै झन् मजाले चल्छ।
हजुर, चल्छ भन्ने चाहिँ विश्वास छ।
अनि के भन्नुहुन्छ त श्रीमतीलाई?
श्रीमतीलाई त म के भनौँ खै, भन्ने शब्दै छैन।
I love you भनिदिनु नि त एकचोटि।
I love you.
खोइ श्रीमतीकोबाट रिप्लाई नै आएन।
मेरो तर्फबाट चाहिँ उहाँलाई I love you होइन, अनि नमस्कार पनि, किनभने म जस्तो मान्छेलाई कोही कसैले अहिलेको जमानामा साथ दिनु कम्फर्टेबल छैन जस्तो दिँदैन, दिए पनि एकछिनको टाइम पास मात्रै दिन्छ।
I love you भनेर कसैले साथ दिँदैन। एकछिन, तर उहाँ जस्तो श्रीमती पाउनुभयो तपाईँले।
हजुर, एकदम खुसी पनि लाग्छ र हरेक उहाँलाई हरेक चुनौतीहरू देख्दाखेरि मलाई चाहिँ भगवान्ले किन ठगेको जस्तो पनि लाग्छ क्या, त्यसमा चाहिँ त्यति चाहिँ लाग्छ।
जे होस्, अनि तपाईँ चाहिँ अब बाहिर खेताला जानुहुन्छ, उता यता गरेर जे होस् परिवारहरू जीविका चलाइरहनु भएको छ। अब माइत पनि जानुभएको छैन, यतिन्जेलसम्म श्रीमानलाई स्याहारेर दुई बच्चाहरू स्याहारेर बसिरहनु भएको छ। बाँकी जीवन तपाईँको पढाइ कति?
मेरो पढाइ चाहिँ 12 सम्म हो।
+2 गर्नुभयो।
हजुर।
तपाईँले चाहिँ पढ्नुभयो
मैले अन्डर एसएलसी।
अन्डर एसएलसी त्यससम्म जानुभयो। अब के छ बाँकी जीवन?
बाँकी जीवन त अब खै के भन्नु र सर, यसै भन्न सकिएको छैन, एकदमै गाह्रो हुन्छ होइन परिवार चलाउँदै जाँदाखेरि। अनि हाम्रो सल्लाह चाहिँ के भएको भने अब उहाँ यतिको हुनुहुन्छ, अब बाबु पनि, बाबुभन्दा पनि छोरी एकदमै सानो छ, अनि उसको हामीले त नानी बाबुको भविष्यलाई हेरेर पनि अब एकपल्ट चाहिँ देशै छोड्ने हो कि भन्ने निर्णय पनि हाम्रो चाहिँ अब बाध्यात्मक
अनि तपाईँ विदेश जानुभयो भने त अनि बच्चाहरू कसरी स्याहार्ने, उहाँलाई कसले खुवाउने?
अब स्याहार्ने खुवाउने भन्दा पनि सबैभन्दा धेरै चाहिँ आर्थिकै कुरा आउँदो रहेछ। अनि जे होस् यहाँ बसेर त खासै मैले उनीहरूको भविष्य चाहिँ अब सुमधुर बनाउन नसकौँला कि भन्ने डरले नै हो सर एकपल्ट चाहिँ अब देश बनाउने प्रक्रियामा छ सर।
पासपोर्ट बनाइसक्नुभयो? बनाउने प्रक्रिया।
हजुर,
कुन देश जान चाहनुहुन्छ?
अब त्यही त हो नि सर, हामीले जाने भनेकै खाडी हो।
अनि यदि तपाईँको श्रीमती विदेश जानुभयो भने तपाईँलाई यहाँनिर कसरी कसले हेर्ने, कसरी बालबच्चा, के छ तपाईँको विचार?
म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो छ सर। अब सल्लाह चाहिँ चलिरहेछ, जो प्रक्रिया पनि चलिरहेछ, तर ओके चाहिँ भइसकेको छैन सर। अब ओके हुनलाई
यदि सबै कुरो भएर उहाँ विदेश जानुभयो भने तपाईँलाई चाहिँ कसले बच्चा कसले हेर्ने?
जिम्मेवारी काँधमा छ, जिम्मेवारीलाई निर्वाह गर्न सक्नुपर्छ भने
तपाईँको फ्यामिली के छ? फ्यामिलीबाट सपोर्ट?
फ्यामिलीबाट सपोर्ट त अब त्यही हो सर, हामी छुट्टिएर आएको यहाँको, हाम्रो विवाह भएको त्यस्तै 7 वर्ष हुन लाग्यो, छुट्टिएर आएको पनि यहाँ 6 वर्ष जति भइसक्यो होला। बाबु 1 वर्षको हुँदा आएको भनेपछि 5 वर्ष लगभग भइसक्यो हामी छुट्टिएर आएको पनि। अब फ्यामिली त
बच्चा लिएर आउनुहोस् न।
हो।
तिम्रो नाम हेर्दै हुनुहुन्छ?
जेनिल।
तिम्रो नाम के पो अरे?
जेनिल मुखिया।
के अरे?
जेनिल मुखिया।
जेनिन मुखिया। दर्शकबिन, अहिले हामी इलाम नगरपालिका चैते भन्ने ठाउँमा छौँ र यी दुईजना जोडीको दुईजना बच्चा पनि साथमा हुनुहुन्छ। अब तपाईँको के अरे अरू तपाईँको आफ्नो सिर्जनाहरू चाहिँ के के गर्नुहुन्छ?
म गजल पनि लेख्छु, कविता पनि लेख्छु र अलिअलि गीत पनि लेख्छु सर।
कुनै शब्द याद छ तपाईँले आफूले लेखेको?
मलाई याद छ सर,
गीत कुन कुन लेख्नु भएको छ? कुन गीत रेकर्ड भएको छ तपाईँको गीत?
मैले एउटा मेरो खुसी लुटेपछि बाटो अन्तै मऱ्यो भन्ने चाहिँ 2073 सालमा लेखेको पनि थिएँ र रेकर्ड पनि भएको छ। त्यो गीत त्यति चल्यो, भोकल पुगेन र त्यति चलेन पनि। अनि त्यसमा सन्तोष सुनुवारले गाएको छ भोकलमा, अनि म्युजिक चाहिँ राज चामलिङ सरले गर्नुभएको छ।
कसले गाएको छ त्यसमा? एकचोटि भनिदिनुहुन्छ त्यो शब्द के छ?
मेरो खुसी लुटेपछि बाटो अन्तै मोड्यो भन्ने छ सर।
अरू कविताहरू पनि लेख्नुहुन्छ?
कविताहरू पनि लेख्छु सर।
एकचोटि भनिदिनुहोस् न,
कविता रुने हो कि नेपालमा देशको चिन्ता छ, त्योभन्दा नि बढी मलाई, त्योभन्दा नि बढी मलाई देशको चिन्ता छ। रुने हो कि नेपालमा देशको चिन्ता छ, त्योभन्दा नि बढी मलाई देशको चिन्ता छ। यो मैले आधी मात्रै भन्न चाहेँ र मलाई यो मेरो सबै कपीमा छ।
कति पन्ना लेख्नु भएको छ?
मैले धेरै लेखेको छु सर। मैले 2063 सालदेखि चाहिँ निरन्तर लेखिरहेको छु।
त्यसलाई छाप्नु भएन?
छाप्ने आर्थिक स्थिति नभएको कारणले गर्दाखेरि
कति पेज छ तपाईँको अनुमान अहिले लेख्नु भएको?
मेरो त्यस्तै छ होला 100-150 पेज त।
100-150 पेज लेखिसक्नु भएको छ,
लेख्ने क्रम जारी छ र शब्द निकाल्ने क्रम चाहिँ जारी छ मेरो।
लेखिराख्नुहुन्छ।
हजुर,
अनि लेखेको कहिले कहिले श्रीमतीलाई सुनाउनुहुन्छ?
सो उहाँको पनि रुचि त लेखमै हो। उहाँ र म बसेर कहिलेकाहीँ ठट्टा ठट्टामा पनि लेख्ने गर्छौँ होइन। उहाँले मलाई क्वेसन गर्नुहुन्छ लेखाइको क्रममा र मैले उहाँलाई एन्सर पनि दिने गरेको छु।
सबभन्दा राम्रो पाटा तपाईँको श्रीमानको के?
श्रीमानको त्यो सबैभन्दा ठुलो कुरा त अब उहाँले म प्रति गर्नुभएको विश्वास नै छ।
तपाईँपट्टि गर्नुभएको विश्वास नै सबैभन्दा ठुलो कुरा हो।
हजुर,
अनि अरू तपाईँको अरू फाल्टो सिर्जना के छ?
फाल्टो सिर्जना त म पनि पहिलेदेखि नै साहित्यमा रुचि राख्ने मान्छे हो।
अनि साहित्य पनि गर्दै गर्थेँ। अहिले चाहिँ यो समयमा साहित्यलाई नै बिर्सिने अवस्था छ। दुईजना यता एकदमै जीवनको ठुलो पाठहरू चाहिँ यता दुईजना भइसके पछाडि सबै कुरा बिर्सिँदो रहेछ सर।
भनेपछि साहित्य आधा बिचमै छोडियो
छाडियो भन्दा पनि परिस्थिति नै छाड्नुपर्ने अवस्था आएको छ सर।
र पनि बेला बेला कोर्दै हुनुहुन्छ है।
बेला बेला हजुर, कोही कोही बेला।
अनि अब के छ त, जो चाहिँ विदेश जाने, अघि हामी विदेश जाने कुरा गरिरहेका थियौँ, विदेश जाने सोच बनाइरहनु भएको छ। विदेश जान त्यति सजिलो छैन, फेरि विदेश पनि तपाईँको त्यत्तिकै लाँदैन, पहिले त आफूले धेरै नै पैसा पेल्नुपर्छ, के गर्नुपर्छ, अनि के होला?
सम्भव त छैन नै सर, तैपनि अब यहाँनिर त बाटै नभएको त होइन, यहाँ पनि सबैभन्दा ठुलो कुरा त लगानी नै चाहिन्छ सर। सुरुमा केही गर्नका लागि लगानी नै।
यहाँ चाहिँ तपाईँको लगानी गर्न के केमा बाटो देख्नु भएको छ, जो चाहिँ विदेश जान छोडेर यहाँ केही लगानी भए यो यो हुन सक्थ्यो भन्ने?
लगानी त अब यो यहाँनिर एकदमै कृषिमा लगानी गर्दा पनि हुन्छ सर। अनि कृषिमा पनि अनि त्यस पछाडि सुँगुरहरू भयो, सुँगुरहरू पालेर बस्छु म परिवारसँगै भन्दा पनि एकपल्ट चाहिँ गर्नु पनि कोसिस गरेको हामीले, धेरैतिर कोसिस गरियो तर त्यो सफल नै भएन सर।
आर्थिक अभावकै कारणले गर्दाखेरि चाहिँ
के छ यो सुँगुर लगानी गर्नलाई तपाईँहरूको जग्गा कति छ यहाँ?
जग्गा त छ सर, यो ठ्याक्कै हामीले कमाइ गर्दै गरेको चाहिँ त्यही 9-10 रोपनी छ होला। हामीले ठ्याक्कै चासबुक गर्दै गरेको छ सर।
यहाँ सुँगुर पाल्नुभयो भने चारोको व्यवस्था कसरी हुन्छ?
चारो त एकदमै मजाले पनि हुन्छ सर, त्यो चैत वैशाखको खडेरीमा पनि एकदम मजाले हुन्छ।
त्यसलाई अनि सेल गर्नका लागि बजार व्यवस्था कस्तो छ?
बजार व्यवस्था पनि सुँगुरको लागि चाहिँ अहिले एकदमै राम्रो छ, किनकि यहाँ गाउँैबाट काठमाडौँ पठाउँदै हुनुहुन्छ।
यहाँ कहीँ छ अरू सुँगुर फार्महरू?
छैन।
सुँगुर फार्म नजिकमा छैन सर।
तपाईँको यो सुँगुर फार्म खोल्नको लागि सपोज लगानी गर्नु पर्यो भने कति जतिमा पुग्छ?
लगानी त कममा पनि हुन्छ होला सायद, सुरु सुरुमा सानो लगानीमा पनि गर्न सकिएला, त्यही 15-20 वटा 8-9 वटा पनि गर्न सकिएला।
त्यसलाई कतिसम्म तपाईँहरूले पैसा, त्यही पैसा भेट्नु भएन, त्यही भएर गर्न सक्नु भएन, कति जति पैसा खोज्नु भएको थियो?
हजुर, पैसा खोज्ने भन्दा पनि हामीले त्यही हो, सुरु सुरुमा एउटा दुइटा लाउने कोसिस गरियो, त्यो बेचेर चामल
अहिलेसम्म एउटै छैन?
छैन सर।
के छ अरू खसी बाख्राहरू के हुन्छ यहाँ?
अहिले खसी बाख्रा पनि हुन्छ। एकपल्ट महामारी त्यो रोग आएर यता प्रायः लम्पीले गर्दाखेरि गाईहरू पनि त्यो हामीले सोचे जस्तो बनाउन सकेनौँ, गाईहरू पनि बेच्नुपर्ने अवस्था आयो।
लम्पीले गर्दाखेरि चाहिँ
अनि अहिले चाहिँ लास्टमा खाडी नै रोज्नुपर्ने।
अब 10-15वटा सुँगुर पाल्नका लागि त तपाईँको खोर चाहियो इत्यादि, त्यो सबै सुरुवात गर्नलाई कति लगानी पुग्छ होला यो तपाईँहरूको यो ठाउँ हेरेर?
हजुर, यो ठाउँ हेरेर
जस्तो कि तराई र यहाँ मिल्दैन।
हजुर, खोरको लागि पनि आफ्नो काठपात हुँदा त ठिकै छ सर। अनि त्यही हो, त्यही सुँगुरहरू ल्याउन चाहिँ एकदमै अहिले 6-7 हजार एउटाकै परिरहेछ। अनि 6-7 हजार हामीलाई त एकदमै ठुलो हुन्छ सर।
जस्तो कि तपाईँले 15वटा सुँगुर हाल्नुभयो भने ल 10,000कै दरले पनि 1,50,000 भयो होइन? 15वटाको हिसाब ठिकै भने 1,50,000 भयो 15वटा सुँगुरलाई 10,000ले, एउटाको 10,000ले होइन?
हजुर हजुर,
अनि त्यसमा काठहरू के तल त सिमेन्टी ढलाइ गर्छन् होला होइन? सिमेन्टी खोरको लागि
सिमेन्टी
सिमेन्टी ढलाइमा चाहिँ अलिक हुँदैन सर। सिमेन्टी ढलाइ गरेपछि चिसो बढ्छ, त्यही भएर काठपातले नै गर्नुपर्छ।
हाम्रो यो जग्गा अलिक चिसो छ, यो हिउँ पर्ने जग्गा भएकोले काट्ने।
मुनि बटम पनि काठै ओछाउनुपर्छ।
हजुर, काठै हुन्छ।
हजुर सर,
अनि यहाँ काठ चाहिँ के को काठ कहाँदेखि लिएर हाल्नुहुन्छ? बटम लिएर हो।
जङ्गल हजुर बटमहरू हाल्नुपर्ने हुन्छ सर।
त्यो जम्मै गर्दाखेरि कति जति बजेटले पुग्छ होला?
त्यही 2-3 लाख त चाहिन्छ नै सर, अहिले
2-3
2 लाख,
सानो लगानी नै 2-3 लाख
लाख चाहिन्छ,
मिनिमम 2 लाख चाहिँ चाहिन्छ।
हुन्छ।
कम्तीमा 2 लाख चाहिन्छ
हजुर
हजुर
10-15वटा सुँगुर पाल्नलाई।
हजुर।
हजुर,
अनि कृषि अनुदानतिर कोसिस गर्नु भएन वडातिर?
त्यस्तो छैन सर अहिले। ठ्याक्कै यो हाम्रो जग्गा हाम्रो नाममा नभएको कारण पनि एकदमै गाह्रो हुँदो रहेछ हरेक कुरामा। धनी पूर्जा अनि त्यस पछाडि तिरेको रसिद खोज्ने हुँदाखेरि यसमा
यो जग्गा चाहिँ कसरी तपाईँहरूको नाममा, कसको नाममा छ?
यो बुवा मम्मीहरूकै नाममा छ, त्यही पनि यो मुद्दा परेको
के छ भने तपाईँहरूले सुँगुर फार्म खोल्नु पर्यो भने बुवाहरूले दिनुहुन्छ?
उहाँहरूले दिनु त हुन्छ, तर यो मुद्दा परेको जग्गा छ, यो गाह्रो छ सर हामीलाई।
कस्तो मुद्दा परेको चाहिँ के भएर यति धेरै
त्यो हजुर दाजुभाइमा नै पहिलेदेखि नै बुवाहरू,
कति भाइ दाजुभाइ तपाईँहरू कतिजना?
हामी त ठ्याक्कै दुईजना मात्रै हो, उहाँ बुवाहरूकै मात्रै।
ए बुवाहरूको दाजुभाइ हुनुहुन्छ।
हजुर हजुर,
ए भनेपछि बुवाहरू कोही भाग लाउनु भएको छैन।
भएको छैन अनि त्यही भएर गाह्रो छ।
ए ए तर पनि केही मात्रामा त पर्छ होला नि त।
हजुर पर्छ पर्न त, अब त्यो परेर अनि त्यस पछाडि
कसैले तपाईँलाई अनुदान दिएर जस्तो कि 2 लाख 3 लाख दियो भने तपाईँले सुँगुर फार्म खोल्न सक्नुहुन्छ?
हजुर खोल्ने आँट चाहिँ गरेको हो त्यो योभन्दा अगाडि पनि, अनि लगानी नै नभएर।
के छ त्यसमा सक्सेस हुन्छु भन्ने कति पर्सेन्ट होप छ?
सक्सेस त अब यस्तो हो सर, सुरुवात गरिसकेपछि कहिलेकाहीँ ठक्कर त खाइन्छ नै, त्यो चाहिँ सामना गर्न सक्नुपर्छ भन्ने चाहिँ लाग्छ।
आँट छ, गर्नु सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
एकदम विश्वास छ, सक्नुहुन्छ उहाँले, सक्नुहुन्छ। किन भन्दाखेरि अब ज्यानमा ज्यान दिएर मलाई साथ दिनुभएको छ। मलाई चाहिँ विश्वास छ सरहरू, यसमा चाहिँ उहाँको ठुलो भूमिका पनि रहन्छ र उहाँको हात पनि छ।
ल तपाईँ अब हामी लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँको अरू सिर्जना तपाईँले 10 कति 150वटा पन्ना लेखिसके भन्नुभयो।
हजुर,
कुनै तपाईँले राम्रो तपाईँलाई मन परेको गजल या गीत कुनै छ?
मैले हिजो अस्ति भर्खरै तयार गरेको छ है एउटा, होइन, हैँचो पैँचो घर जोत्यार्ने साथ पाथी हरायो, हैँचो पैँचो घर जोटार्ने पाथी हरायो, दुःख पर्दा हात दिने साथी हरायो, खोजी हिँडे बाटैभरि काहीँ भेटिन, खोजी हिँडे बाटैभरि काहीँ भेटिन, इतिहासमा उसको नाम मेट्न सकिन, होइन,
एकछिन
इतिहासमा उसको नाम मेट्न सकिन। अनि त के पो त्यो हेर्नै पर्ने हुन्छ त्यो चाहिँ, किनभने त्यो आदमी मात्रै मलाई यहाँ दिमागमा आयो होइन, पुरा पुरा लेख्छु तर मैले त्यो एउटै नभएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ सर।
हस्, धन्यवाद। तपाईँले एकदम राम्रो सिर्जना राम्रो गर्नुभएको छ, खुसी लाग्यो। अनि अन्तमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई? यतैबाट सुरु गरेँ।
दर्शकहरूलाई अब सबैभन्दा पहिला त हाम्रो भिडियोलाई रुचाएर हेरिदिनु होला भन्न चाहन्छु, अनि सरहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म दुःख गरेर आइदिनु भयो। त्यही छ।
तपाईँ?
सबैभन्दा सुरुमा दर्शकहरू जति पनि हुनुहुन्छ हामीलाई माया गरिदिनु होला र हाम्रो भिडियो हेरिदिनु होला। यदि मन परेर कसैले सहयोग गर्नुहुन्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला होइन। कसैले यो भिडियोलाई हेरेर धज्जा उडाउने काम चाहिँ नगरिदिनु होला।
दर्शकबिन, हामी अन्तमा आएका छौँ अनि अन्तिममा एफएमलाई धन्यवाद दिनुहुन्न?
विशेष गरेर एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुन एफएमलाई?
फिकल एफएम होइन, फिकल एफएम अनि यता हाम्रो बाढी एफएम लगायतका सम्पूर्ण एफएमहरूलाई, पूर्वाञ्चलको एफएमहरूलाई चाहिँ म सबैलाई नै विशेष धन्यवाद दिन चाहन्छु।
रेडियो फिकल एफएमलाई विशेष धन्यवाद।
र जति पनि हुनुहुन्छ आरजेहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णलाई सम्झेको छु भन्न चाहन्छु।
आरजेले गर्दाखेरि तपाईँहरूको भेट भयो।
हजुर,
तपाईँहरूले चाहिँ आरजे भिजे डिजे गर्नु हुनु मन लागेन?
मन लाग्यो तर सर अब टाइम दिन सकिएन होइन। मैले त दुई तिनचोटि विवाह पछाडि पनि कोसिस गरेको, तर मेरो स्वरको कारणले गर्दाखेरि लिनु मान्नु भएन।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद यो समय दिनुभयो। अनि उहाँहरू यो अवस्थामा यसरी नै बस्नु भएको छ। हामी पनि धेरै टाढाबाट आएर यहाँहरूलाई भेट्न सफल भयौँ। धन्यवाद छ तपाईँहरूले यो समय हामीलाई दिनुभएको लागि। बाँकी जीवन राम्रो बितोस्, बच्चाहरूको जिन्दगी राम्रो होस्। कतिवटा लास्टमा एउटा क्वेसन सोधिहाल्नु पर्ला, अब कतिवटा बच्चा जन्माउने विचार छ?
बच्चा त यति नै हो सर।
हामीलाई पुग्यो, यहाँभन्दा उता उपरान्त हुँदैन।
दुई सन्तान।
ईश्वरको वरदान।
हिजोको भन्दा।
हस् त दर्शकबिन, यहाँहरू सबैलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला।